ल हेर्नुहोस्, म चाहिँ अहिले यो चाहिँ चितवन जिल्लाको हनुमान झुलामा आइसकेको छु। हेर्नुहोस्, हनुमान जिल्लाको बस्ती यस्तो यस्तो छ है। अहिलेसम्म पनि यो बस्ती यस्तो छ।
सरकारपट्टि ध्यान जाओस्।
यो चाहिँ सुकुम्बासी होइन।
सुकुमारी ठाउँ
अनि अरू के छ दाजु, अरू हालखबर?
अरू के ठिकठाक छ।
हजुरको नाम चाहिँ? हजुरको नाम के छ दाजु?
सुरेश गुरुङ।
ए सुरेश गुरुङ होइन?
लाइन छैन।
यहाँ लाइन छैन, बिजुली छैन, रोड छैन, यो सवारी साधनको सुविधा छैन, धेरै चिजको कमी कमजोरी भइरहेको यो ठाउँमा एकदम।
ओ हजुर, अति नै गाह्रो छ। हेर्नुहोस्, तपाईँको गाउँ जस्तो त्यस्तै नै हाम्रो गाउँ छ। हेर्नुहोस्।
तर नेपाल देश भन्छ नि, तर नेपाल देशको एउटा कुनाको ठाउँमा होइन, तर नेपाल जस्तो पनि छैन क्या यो एउटा कुरा।
हजुर हजुर हजुर। मलाई पनि अति नै दुःख लाग्यो हजुर, आफ्नै गाउँ जस्तो आए, आफ्नै गाउँ आए जस्तो लाग्यो मलाई पनि। मेरो गाउँमा पनि हेर्नुहोस् रोड छैन, बत्ती छैन। मेरो गाउँमा पनि अहिलेसम्म झरो बालेर मान्छेले हेर्नुहोस्, सानो सानो बाबुहरूले नानीहरूले झरो बालेर पढ्छन्। यो गाउँमा पनि त्यस्तै दुःख रहेछ। हेर्नुहोस्, हाम्रै गाउँ जस्तो रहेछ। हेर्नुहोस्, यो चाहिँ बाँदर झुला भन्छन् होइन, हनुमान झुला, बाँदर झुला जस भनेर चिन्छन्
हनुमान
वार्ड
मान्छेले।
त्यो
नम्बर 9,
वडा नम्बर 9 होइन, अहिलेको 6, वडा
भनेपछि हुन्छ।
वार्ड नम्बर
नम्बर 9 र 6 मा पुगिसकेको छौँ। यस्तो दृश्य छ यहाँ हेर्नुहोस्।
होइन होइन, रोड नम्बर 6 वडा नम्बर 9।
अरू के छ आमा? ठिक छ आमा?
कहाँ ठिक हुने?
कति वर्षको हुनुभयो आमा?
ए यो के अरे नेताहरूको पछि लाग्दा लाग्दा ए कपाल नि फुल्यो, अब देश पनि भुल्यो भन्ने कुरा जस्तो भइसक्यो।
हजुर, मै गाह्रो भइसक्यो।
अब गाह्रो भइसक्यो। अब आफ्नो रोजगार पनि छैन केही पनि यो ठाउँमा, कसैले नि पत्याउँदैन सुकुम्बासी भएर।
हजुर हजुर हजुर।
अनि छोराहरू देश विदेश पठाउँ भने नि लाल पूर्जा छैन, ढोरौटी राखेर पैसा निकालेर पठाउँ भने नि केही पनि छैन, हामीलाई पत्याउँदैन कसैले पनि साहुले।
ए अति नै गाह्रो, अति नै गाह्रो।
त्यो लाल पूर्जाको लागि नि कति दुःख मन छ बाबु, यति बुढी
हजुर
बिजुली छैन, रोड छैन
भइसक्यो, कति कोसिस गरेछ केही पनि हुँदैन। भोट आउँछ, ए तँ छोडो म छोडो हुन्छ, सबै पार्टीको भोट हुन्छ।
हजुर। ए भोट माग्नलाई तपाईँको गाउँमा भोलि नै बत्ती बलाइदिन्छु,
भोट माग्नलाई।
आफै
भोलि नै रोड पुर्याइदिन्छु, भोलि नै कालो पत्थर गरिदिन्छु।
ए भोलि ल्याइदिन्छ, हामी बिजुली लाइन ल्याइदिन्छ, बाटो खुलाइदिन्छ भनेर कस्तो कस्तो भाषण लगाएर भाषण लडाएर बोल्छ।
हजुर
अनि गर्ने कसै पनि आएन। भोट पाएपछि फर्केर नि हेर्दैन हामीलाई।
हजुर, अति नै दुःखको कुरा गर्नुभयो आमाले। तपाईँको गाउँमा जस्तो छ आमा, हाम्रो गाउँमा पनि त्यस्तै। म पनि धेरै विकटको मान्छे हुँ, मुगु राराको मान्छे आमा, धेरै टाढाको मान्छे हुँ। तपाईँको गाउँ जस्तै छ मेरो गाउँ पनि। हजुरकै गाउँ आएर आज म मेरो गाउँको याद धेरै नै आयो आमा। हजुर कति वर्षको हुनुभयो आमा?
अनि म 68 वर्ष भयो।
हजुर 68 वर्षको। आमामामा, हेर्नुहोस् यहाँको घरहरू यस्तो छ, हेर्नुहोस् घाँसको घरहरू हाम्रो पनि त्यस्तै छन् है।
अब अहिलेसम्म बाबु मैले कति जोड गरेर म अगुवा भएर हिँड्थ्यो नि है।
हजुर हजुर
मैले ठिक छ मेरो जीवन गए पनि मेरो छोरा नातिले हुन्छ भनेर मैले कति जोड गरेर म अहिलेसम्म अगुवा काममा हिँडिरह।
30 वर्ष भयो, 30 वर्ष, 30 वर्ष
हजुर हजुर
एउटा कसैले नि भोट आएपछि बिजुली बालिदिन्छ, बाटो खोलिदिन्छ, तिमीहरूलाई एकदम सुविधा गरिदिन्छ भनेर कति भाषण लडाउँछ नि त्यो नेता पल्टिनेले।
भयो।
हजुर, अति नै गाह्रो छ आमा।
अब त म त चाकु फर्काएर देखाइदिन्छ, त्यो पनि भन्नुपर्छ।
हजुर हजुर। ए अब फेरि भोट माग्न आउँदाखेरि चाक फर्काएर बस्ने त्यहाँ। ल आमा, ठिक छ ल आमा।
बाबु जुनै जोगी आए नि कानै चिर्ने त, अनि के गर्ने त?
अब हेर्नुहोस् नानी, अब हेर्नुहोस् आमाले चाक फर्काएर बस्ने अरे। यहाँ त पनि हुनुहुन्छ दिदीहरू, यता पनि भन्नुहुन्छ होइन।
अब भोट माग्नु आऊ त म त
हजुर,
हामी यहाँ बसोबास गरेको लगभग 30-32 वर्ष भइसक्यो कि यहाँ,
यस्तो कसुर भएर बसेछ।
30-32 वर्ष भइसक्यो यहाँ बसोबास
तर यहाँ अहिलेसम्म केही भएको छैन।
30 वर्ष 35 वर्ष भयो।
छैन, 35 वर्ष
35 वर्ष भयो,
48 सालमा आएको बाबु, कति भयो लु भन्दा 48 सालमा झरेको हामी।
आमामा। अनि 35 वर्ष भइसक्यो त आमा,
अनि त
35 वर्ष भयो।
अति नै गाह्रो छ होइन?
तर अहिलेसम्म सरकारको ध्यान अहिले यतापट्टि अहिलेसम्म गएको छैन कि,
35 वर्ष भयो।
गाह्रो छैन हजुर, अति नै गाह्रो छ हेर्नुहोस्।
सरकारको ध्यान गएको छैन। हाम्रो नेपाल सरकार कहाँ गइरहेछ, के गरिरहेछ? हामी पनि नेपाली जनता हो नि त, नेपाली जनता हो कि त हामीलाई यहाँबाट लहर दिनु पर्यो नेपाली जनता होइन भनेर।
हो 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 हो, लखेटिदिनु पऱ्यो। हो
हामीसँग नेपाली नागरिकताको प्रमाणपत्रहरू सबै के छ, राष्ट्रिय परिचय कार्डहरू सबै छ होइन।
हजुर
हामीलाई यहाँ सबै चिजको सुविधा चाहियो।
हजुर
हामीलाई, हामी पनि मान्छे हो, हामी पनि मानव हो होइन।
हजुर हजुर।
त्यही भएर नेपाल सरकारको ध्यान जाओस् होइन यो भिडियोलाई होइन।
ए हजुरले पनि त्यसो भए विदेश जानको लागि त्यसो लाल पूर्जा खोज्छ त्यो भने, लाल पूर्जा खोज्छ अलिक गाह्रो।
लाल पूर्जा अब पैसा छैन त, अब धरोटी लाग्नलाई लाल पूर्जा अथवा केही चाहियो होइन।
अनि लाल पूर्जा खोज्छ। हजुर,
हाम्रो यहाँ अब केही पनि छैन, न त लाल पूर्जा छ, न त बिजुलीको त्यो ऊ छ, के भन्छ बिजुलीको
बिजुलीको तपाईँको केही ऊ छैन, बिजुली तारहरू छैन, बिजुली आएको छैन, रोड छैन होइन?
बिजुलीको काँडाहरू भयो हामीलाई।
हो, धेरै समस्या छ यो, धेरै धेरै विकट ठाउँमा कति वर्ष 35 वर्ष भइसक्यो, अहिलेसम्म केही पनि भएको छैन।
ए अति नै गाह्रो दुःखको कुरा बताउनु भयो।
नेपाल सरकारले के गरेर आछ होइन, हामी कि नेपाली जनतै हो भने भन्नु पर्यो।
हजुर
त्यही भएर होइन त्यति भन्न चाहन्छु होइन, योभन्दा त के बोल्ने त परेन।
अब तपाईँले बाँदर त घुम्नु भएको नि, यत्रो जनता छ नि, धेरै छ नि है।
हजुर, बाँदर धेरै छ आमा यहाँ त, थुप्रै गाउँमा छ यहाँ त। केही नै
यत्रो जनतालाई त्यो भोट आयो कि हल्लाएर राख्छ कसैले पनि के अरे।
यहाँ त आमा केही नै 2500 घर छ।
अनि कसैले पनि ओके काम कहिले नि गर्दैन यो गाउँको ठुटे नेताहरूले।
हजुर
अनि हामी चाहिँ जनता चाहिँ ए यसको पालना त गर्छ होला, माओवादी आउँछ, खाओवादी आउँछ नि, अनि सबै पार्टी आउँछ।
हजुर
ए चहरमा लग्यो जनतालाई भाषण लडायो, अनि भाँदीको भाषण लडाउँछ
हजुर,
भ्रममा पार्छ।
भोट फुकाउनुलाई।
भरम पार्छ हो।
अनि भोट दियो, भोट नदिँदा चाहिँ ए हामी त हिँड्नु सक्दैन, के अरे बिरामी भए भन्यो नि उनीहरूले गाडी लिएर आउँछ, मोटरसाइकल लिएर आउँछ, हामी लगिदिन्छ भोट हाल्नु भनेर लान्छ नि है। भोट पनि पाएपछि यो जनताले फर्केर हेर्दैन, सबै नेताहरू यस्तै मात्रै छ।
हजुर, अति नै दुःखको कुरा, अति नै दुःखको कुरा गर्नुभयो आमाले। म चाहिँ यो गाउँको विभिन्न ठाउँको दृश्य देखाउँदैछु।
एकदम हो।
हजुरले चाहिँ नछुटाएर यो भिडियो हेरिदिनु होला, लाइक सेयर र कमेन्ट चाहिँ गरिदिनु होला, सब्सक्राइब गर्नु होला। हजुर कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ हजुर? यहाँ चाहिँ हेर्नुहोस् मकै पनि लगाइसकेका छन् हेर्नुहोस्। यो पहिला कुन बाली थियो? धान थियो यहाँ?
यो धान थियो यहाँ।
धान थियो दाजु। यहाँ चाहिँ हेर्नुहोस् मकैहरू टन्नै मकैहरू पनि लगाइसकेका छन्। विभिन्न ठाउँको म दृश्य देखाउँदैछु। हजुरले चाहिँ यो भिडियो चाहिँ नछुटाएर हेरिदिनु होला। अति नै दुःखदको कुरा बताउनु भयो हेर्नुहोस्। मलाई आज मेरै गाउँठाउँ आए जस्तो लाग्यो हेर्नुहोस् त। घरहरू पनि स्वयं मेरै गाउँको जस्तो छन् हेर्नुहोस्। अहिलेसम्म हेर्नुहोस् यहाँ बत्ती पनि पुगेको छैन, रोड पनि पुगेको छैन। अति नै दुःखदको कुरा बताउनु भयो आमाले, उहाँ आमाले। यहाँ हेर्नुहोस् यस्तो छ, घाँसको घरहरू छ। हाम्रो गाउँमा पनि त्यस्तै घाँसको घरहरू, माटाको घरहरू छ हाम्रो त। यहाँ चाहिँ घाँसको घरहरू छ भने हाम्रोतिर माटाको पनि हुन्छ, घाँसको पनि छ। हेर्नुहोस् जग्गा पनि यस्तै छ स्वयं हेर्नुहोस्। आज हेर्नुहोस् चितवन जिल्लाको यो चाहिँ चितवन जिल्लाको माडी नगरपालिका हेर्नुहोस् वडा नम्बर 9 मा आइसकेको छु म। यहाँ चाहिँ अति नै राम्रो दृश्य देखाए तपाईँले, यति गाउँठाउँको दृश्य अति नै दुःख लाग्दो दृश्य हेर्नुहोस्। अहिलेसम्म हेर्नुहोस् यहाँ बत्तीको पुवाल पनि छैन, बत्ती पनि छैन हेर्नुहोस्, यहाँ रोड पनि छैन, अति नै गाह्रो छ। यहाँको मान्छेले हिँडेर चौतारा जानुपर्छ, चौतारा जानलाई हेर्नुहोस् 2-3 घन्टा लाग्छ यहाँ हिँडेर। बुढो मान्छेलाई त केही न 3-4 घन्टा लाग्छ चौतारा जानलाई। गाडी चढ्नको लागि तपाईँलाई कुनै तपाईँको वीरगन्ज जानु पऱ्यो, नारायणघाट जानु पऱ्यो, कुनै बिरामी भयो यहाँबाट मान्छे बोकेर लिनुपर्छ। कुनै मान्छे सुत्केरी भयो आइमाईहरू यहाँबाट बोकेर चौतारासम्म लिनुपर्छ, चौतारासम्म बोकेरै लिनुपर्छ न दाजु।
चौतारासम्म,
कोही मान्छे यहाँ सुत्केरी हुन लाग्यो, ऊ भएछ गाह्रो भयो भने चौतारासम्म बोकेर लिनु पऱ्यो, त्यहाँसम्म गाडी बोलाएर होइन।
चौतारासम्म जानुपर्छ। बल
हाम्रो पनि त्यस्तै छ पीडा हेर्नुहोस्, गाह्रो छ हेर्नुहोस्, पाहाडको पीडा यस्तै छ हेर्नुहोस्, गाह्रो छ। म जुन यो दृश्य देखाइरहेको छु यो चाहिँ रोड हो। यस्तो छ यहाँको रोड। यहाँ चाहिँ बत्ती पनि रहेछ। यहाँ चाहिँ अति नै गाह्रो छ यहाँ अवस्था। यहाँ चाहिँ सुकुम्बासी रहेछन् है यहाँको दाजुभाइ सबैजना। यहाँको आमाले पनि भन्नुभयो 30-35 वर्ष भयो अरे नेताहरूलाई भोट दिएको, तर अहिलेसम्म हेर्नुहोस् भोटले काम गरेन हामीलाई, अति नै गाह्रो भइसक्यो। यहाँको बस पार्क देखाउँछु, बस पार्कको दृश्य यही नै रहेछ। यहाँको बस पार्कको दृश्य, बस पार्क त ठिकै हो। अब यहाँ बत्ती छैन, रोड छैन भनेपछि अब यो बस पार्क यति बन्नु पनि ठिकै पनि हो। हेर्नुहोस् यहाँसम्म गाडी आउँछ, गाडी फेरि अनि यहाँ चाहिँ उता गाउँमा जान्छ, चौतारा भन्ने ठाउँमा जान्छ। हेर्नुहोस् यहाँको मान्छेलाई अति नै गाह्रो छ। कोही बिरामी भयो, कोही केही भयो भने नारायणघाट, हेटौडा तपाईँको वीरगन्जतिर जानु पऱ्यो भने चौतारासम्म हिँडेर बोकेर मान्छे लिनुपर्छ, यो मान्छे बस्ने पछि प्रतीक्षालय। र यहाँ चाहिँ शौचालय पनि रहेछ यहाँ। बस पार्कको दृश्य यही नै हो। बस पार्कको दृश्य म विभिन्न ठाउँको दृश्य देखाउँदैछु। हजुरले यो भिडियो चाहिँ नछुटाएर हेरिदिनु होला। यहाँ बाँदर झुलाको म चाहिँ अझ चितवन नगरपालिका माडी, चितवन जिल्ला माडी नगरपालिका 9 मा छु म। 9 को दृश्य देखाइरहेको छु। यो चाहिँ बस पार्क है। यो बस पार्क हो। गाउँहरू यता यता छ गाउँहरू, हेर्नुहोस् ए यता छ गाउँहरू, उता आमा पनि उता आउनुभयो। यही नै छ यहाँको दृश्यहरू है। म चाहिँ अब यतातिर लागिरहेको छु। अब हजुर चाहिँ यो भिडियो चाहिँ नछुटाएर हेरिदिनु होला। अति नै गाह्रो छ, ठुलो गाउँ छ यहाँ। 2000 लगभग लगभग 2500 घरधुरी छ यहाँ। त्यो घरधुरीमा अहिलेसम्म बत्ती छैन। पीडा अति नै गाह्रो पीडा छ। सोलरै जलाएर यहाँ जीविका चलाउनु पर्छ भने हाम्रो गाउँमा झरो बालेर हेर्नुहोस्, अहिलेसम्म हाम्रो गाउँमा पनि झरो बालेर बस्नुपर्छ। मेरो गाउँको नाम हो लह, वडा नम्बर 13, मुगु जिल्ला छाना रारा नगरपालिका वडा नम्बर 13 मा पनि अहिलेसम्म बत्ती पुगेको छैन। हेर्नुहोस् भोट माग्न त हेर्नुहोस् आउँछन्, ए भोलि तपाईँलाई बत्ती बालिदिन्छौँ, भोलि चाहिँ बाटो चाहिँ काटिदिन्छौँ भन्छन्, तर अहिलेसम्म प्रयोग भएको छैन। नेताहरू भोट माग्न मात्रै आउँछन्, तर अहिलेसम्म चाहिँ बत्ती पनि छैन, रोड पनि छैन। मेरो गाउँको पनि अति नै पीडा छ हेर्नुहोस्। आज त्यो पीडा यो गाउँमा रहेछ, अति नै गाह्रो छ, दुःख लाग्दो कुरा हेर्नुहोस्। हाम्रो गाउँमा हेर्नुहोस् झरो बालेर बस्छन् भने यहाँ चाहिँ सोलर बालेर हेर्नुहोस्, अति नै गाह्रो छ। सोलर पैसा हुनेले पो सोलर बाल्ने भयो, पैसा नहुनेले के बाल्छ हेर्नुहोस्, अति नै गाह्रो छ। यहाँ कुनै दाजुभाइहरू विदेश जान लागेपछि अब पैसा नपुगेपछि अब लाल पूर्जा धरौटी ढाकेर पनि जान्छन् कोहीले। यहाँ त लाल पूर्जा राखेर पनि काम छैन हेर्नुहोस्, लाल पूर्जा छैन, कसरी विदेश जाने भन्नुभयो उहाँ दाइले। अति नै गाह्रो छ दृश्य हेर्नुहोस्। वरिपरि पुरै जङ्गल छ, बिचमा ठुलो गाउँ छ यहाँ, अति नै गाह्रो छ हेर्नुहोस्। यहाँ हेर्नुहोस् भैँसीहरू राँगाहरू यसरी नै पालिन्छ यहाँ। विशेष गरी यहाँ भैँसीभन्दा त राँगा पालिन्छ, राँगा किन्ने बेच्ने चलन हुन्छ यहाँ।
सानो सानो फुच्चाहरूले किनेर ल्याउने, ठुलो ठुलो पालेर फेरि बेच्ने। हेर्नुहोस् यस्तो छ राँगाहरू। यहाँ विभिन्न ठाउँको दृश्य देखाउँछौँ, विभिन्न ठाउँको गाउँघरको दृश्य देखाउँदैछौँ। हजुरले नछुटाएर हेरिदिनु होला। यो भिडियोलाई लाइक, सेयर र कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला। यहाँ हेरिदिनुहोस्, यस्तो छ है गाउँहरू, घरहरू हेर्नुहोस् यस्तो छन् यहाँको घरहरू। हेर्नुहोस् यस्तो घरहरू छ। हेर्नुहोस् हाम्रो, हेर्नुहोस् पहाडको जस्तो। हेर्नुहोस् आज अति नै गाह्रो छ। हेर्नुहोस् मैले चाहिँ आफ्नै गाउँ आएको महसुस गरेको छु। आमाको घर यही नै हो आमा?
यही हो त्यो ठुलो छोरा घर।
ए ल हजुर, उहाँ ठुलो छोराको घर, यो घर चाहिँ यो सानो छोराको। ए हेर्नुहोस् हाम्रोतिर बल्द भन्छ, यहाँतिर गोरु यसरी बानिन्छ है। यहाँ गोरु देख्न सक्नुहुन्छ, यहाँ गोरु हेर्नुहोस्, बाख्राको बग्रेटाहरू। यहाँ विभिन्न ठाउँको दृश्य हेर्नुहोस्, घरहरू है, पहाडै छ यता पनि पुरै पहाड जस्तै है। विशेष गरी हजुर कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, हजुरकै गाउँठाउँ र हाम्रै नेपाल चितवन जिल्ला माडी नगरपालिका 8-9 को दृश्य देखाइरहेको छौँ। हजुरले चाहिँ लाइक, सेयर र कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु। र हेर्नुहोस् यो चाहिँ रातिमा बत्ती बाल्ने सोलरहरू, यही नै सोलरको आधारबाट सानो सानो बच्चाहरू पढ्ने गर्छन् राति, मोबाइल चार्जर त्यहीबाट हालिने गरिन्छ। हेर्नुहोस् सोलर देखाइरहेको छौँ, यो सोलर हो। अहिलेसम्म हेर्नुहोस् लाइन साइन केही छैन यो गाउँमा। अति नै दुःख लाग्दो छ, आफ्नै गाउँ जस्तो आए जस्तो मलाई आज महसुस भइरहेको छ र अति नै गाह्रो छ। हजुरले यो भिडियो चाहिँ सक्दो सेयर र सब्सक्राइब र लाइक र सब्सक्राइब चाहिँ गर्न चाहिँ नभुलिदिनु होला। यो चाहिँ बाँदरझुला गाउँको नाम बाँदरझुला रहेछ। चितवन जिल्ला माडी नगरपालिका 9 मा पर्छ यो गाउँ। हेर्नुहोस् यहाँ हेर्नुहोस् वरिपरि हरियाली छ, झारहरू छ, यहाँ चाहिँ जङ्गलहरू छ। हेर्नुहोस् घरहरू छन्, यी हेर्नुहोस्